अब चाहिँ पुग्न पुग्न यति रेडी गरियो। मल पहाडै छ। ल हाम्रो यहाँ चाहिँ घाँस सास काट्ने कामहरू हुँदैछ।
रमाले कुरै बुझ्दैन होइन दाइको।
बर्खा लाग्यो अब। ल पानी। गुड मर्निङ सम्पूर्णमा। आज चाहिँ हामी अलटमेन्टको लागि मल बोक्न जाँदैछौँ। यहाँबाट झन्डै झन्डै आधी घन्टाको बाटोमा गएर मल उठाएर ल्याउने हाम्रो योजना छ। भिडियो हेर्दै गर्नुहोला। यो हाम्रो गाडीलाई यहाँ हावा हाल्ने काम हुँदैछ। हाम्रो यहाँनिर हावा हाल्ने काम। अब चाहिँ पुग्न पुग्न लाग्यो पोनी रोड। अब चाहिँ पुग्नु पुग्नु लाग्यो है। त्यहाँ चाहिँ पुरा कालिजहरू खेदाखेद गर्दैछ। ले कालिजहरू जङ्गलमा पुरै चर्दैछ। लु मल खादमा चाहिँ आइपुग्यो। यो चाहिँ सबै मलहरू हो। मलको यो पहाडै छ, यो जति लगे पनि भयो हामीले लान सकिन्छ। यो चाहिँ मलको पुरै पहाडै यहाँनिर चाहिँ बनाएको छ। यस्तो छ। हामीले लाने चाहिँ यताको हो आज। म लाउँछु ब्रो, तपाईँ थाप्नुहोस्। बरु म उचाल्नु चाहिँ तपाईँले गर्नुपर्छ, म चाहिँ उचाल्नु अलिक समस्या। समस्याले गर्दा अब म गर्छु, म लाउँछु। उचाल्नु मात्रै मेरो अलिकति प्रब्लम हो। यतिको चाहिँ युज गरिसकेको। मल त यहीँसम्म आउँथ्यो कि के हो ब्रो? यहीँसम्म आउँथ्यो नि। ल यति रेडी गरियो। मल पहाडै छ, तरै टाढो पऱ्यो घरबाट, त्यसले गर्दाखेरि अब यो गाडीमा लोडलाड गरेर घरतिर लगिन्छ। यहाँको अवस्था यस्तो छ। मल चाहिँ जति लगे पनि भयो यहाँनिर त्यो छ यहाँको वस्तुस्थिति। हाइटरेको मल पहाडै छ नि मलको त, के भन्ने। अलिक आउनुहोस् आउनुहोस् आउनुहोस्, जानुहोस् जानुहोस् जानुहोस्, फुल काटेर जानुहोस् जानुहोस्। अब चाहिँ यहाँनिर लोडलाड गर्ने कार्यक्रम हुन्छ। यो लगाइसक्नु हो। ल आजलाई चाहिँ यति नै, एक गाडी मल हालियो। यहाँभन्दा धेरै चाहिँ गाडीले तान्नु पनि सक्दैन होला, तान्नु त सक्छ तर टायर फुट्छ भन्ने शङ्का लागेर अब यहाँभन्दा धेरै चाहिँ हालिएन। अर्ग्यानिक। ल अब चाहिँ मल लोडलाड गरेर पनि लागियो घरतिर। राम्रै छ है ठाउँ चाहिँ, एरिया चाहिँ राम्रै छ यो पनि फर्नी आइल्यान्ड। ल अब चाहिँ हाइवे निक्लियो। अब चाहिँ घर आइपुग्नु लाग्यो है त। यो खोर्सानीको प्लान्टहरू चाहिँ यस्तो छ, बगैँचा छ खोर्सानीको चाहिँ। हजुर ल यो चाहिँ काठको ढुटो हो। अब यसको चाहिँ हामीले चट्टै लगेर बाटो मसाउने काम हुन्छ। यो छ हाम्रो आजको प्लान। अलटमेन्टको बाटोमा यहाँनिर लाएर लगिन्छ। ल हाम्रो यहाँ चाहिँ घाँस सास काट्ने कामहरू हुँदैछ। खात्रा खुद्रो कि यस्तो छ। यो अब काठको सिप ल्याइयो। अब यहाँनिर मेरो छिमेकीकोमा यहाँ लाउने काम हुन्छ। यस्तो छ यहाँको अलटमेन्टको अवस्था चाहिँ यो छ। आज अलिक जाडो जाडो छ, साथै पानी पनि पर्नु सुरु गर्यो आज चाहिँ। खोर्सानी यत्तिको मात्रै हुँदैछ है। ल यस्तो छ, हावा चल्दैछ यहाँ बहिनीहरूको यहाँनिर। ल हाम्रो हाम्रो इस्कुस हुँदैछ, हुँदैछ, हुन्छ।
हुन्छ हुन्छ। मलाई जस्तो भन्छ हौ, मलाई त डर लाग्छ कि
ल
बाहिर निकाल्नु पर्ने।
अन्त भरे फेरि मऱ्यो भने भन्छ। म त अस्ति नै आलुहरू रोपेर म आएकै थिएँ।
खोर्सानी ढिलै छ।
आजै हो, म त आज यत्रो भइसकेछ, आलु त्यत्रो भएछ। यस्तोहरू के पो होइन दाइको यता काट्छ उता काट्छ, अन्त अति भयो भन्नै पर्यो। जाउँ न, हाम्रो बोलेको सुन्छ।
लु पानीले गर्दा आज काम पनि त्यति साह्रै गर्नु दिएन, वेदर साह्रै राम्रो भएन आजको। यता यो यता परतिरको घाँसहरू काटिदिउँ भन्ने मैले सोचेको थिएँ, तर आज भएन। उहाँहरू पनि अब जानुको लागि रेडी
एकछिन
त्यो छ।
भिजोस् अरे।
अब यहाँ हुँदैछ
त्यो आलुहरू भिजाउनु पर्यो। पानी पर्ने छैन क्या।
यहाँको अवस्थाहरू चाहिँ।
काट्दा काट्दा वाक्कै भयो बहिनी।
हो नि दाजु, साह्रै ठिक हुन्छ र। ला दाजु तपाईँलाई मैले उठाइदिनु
होइन हुन्छ बहिनी, होइन यति नै यति भयो, अब यति बस्छ चाहिँ।
पलाउँदैन नि दाजु।
आलु खेती यो छ, आलु खेती।
खै अब दाजुहरू पनि यहाँ यहाँ राख्नु भयो।
ल बाटो यसरी बनाइँदैछ यहाँ।
ल यति भयो, एक दुई वर्ष थाम्छ कि।
हजुर लसुन ठिक ठिकै मात्रै हुँदैछ, तर साह्रै राम्रो चाहिँ भयो जस्तो देखिएन।
लसुन चाहिँ गइ मन पर्दैन क्या उखाल्नु।
घाँस काट्ने कार्यक्रम भयो।
उयो ठिक छ, उ
यो त बिचमा के भएको?
त्यो भोटे लसुनहरू चाहिँ बरु यसो उयो हुँदो रहेछ क्या, धेरै नस्याहारे पनि राम्रै हुन्छ।
छ पानी लाउनु हुँदैछ। आलु यहाँ पनि छ, पल्लोहरूको बाजे पनि हिँड्नु लाग्यो।
यो दुईवटा
अब चाहिँ पानी सानी लगाएर यो चाहिँ एप्पलको रुख हो, यो पनि एप्पल, यो चाहिँ धेरै फल्छ, जति खाए पनि भयो, खाएर पनि सकिँदैन यो चाहिँ। त्यस्तो छ यो एप्पल चाहिँ। हाम्रो दाउरा पछाडि के छ भने यो चाहिँ ठुलो झाडी यहाँ
घाउ लाग्ने क्या, केलाउने मान्छेलाई चाहिँ क्या।
के हो यस्तो छ हाम्रो यहाँनिर सामानहरू यो छ।
अब तपाईँको चाहिँ पालो आएको हो,
बर्खा लाग्यो अब
बर्खा लाग्यो अरे।
खेतीपातीमा अब खातेपाती गर्ने
ए चेरीको त है दाना रहेछ नि यहाँ भित्रभित्र, नदेखेको रहेछ है।
हरियो भएर होला।
यहाँ रहेछ, यसरी लागेको रहेछ है। ए लागेको रहेछ दाना, म त यसपालि लागेन होला भनेको त। पल्लोपट्टिकोले पनि राम्रो बनाएछ, खनेर गएछ बुढीले। झन् ठुलो परेको हौ पानी हौ। अहिले मार्नु पो जानुपर्छ होला हौ पानी।
लागियो घरतिर अब चाहिँ। ल आजलाई यति नै, अब 2-4 दिन पछाडि मात्रै आइन्छ।
हल्का पानीले पनि चुट्यो।
यो बुढो यो हामी लु गयौँ
ल पानी पर्यो। लु यताको चाहिँ अवस्था यस्तो छ।
आजलाई भिडियो यति नै।
तलसम्मको
हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहे त।
मेरो चाहिँ कस्तो छ त भन्दा म चाहिँ भाटा बोकेर, भाटा किनेर बोकेर यी जाँदैछु घरतिर। यो मान्छेको पनि उमात्रै रहेछ, यत्रो गऱ्यो गऱ्यो है, लास्टमा केही छैन। ल
होइन,
हजुर,
तपाईँ यहाँ आउने थियो भने त।
एउटा गाडी घरतिर लाग्यो।